स्तरीय कार्यशाला आयोजना गरिएको छ र 15औं योजनाले लिएको सन्दर्भ हामी विपदजन्य जोखिमबाट सुरक्षित रहन सक्छौँ। हिमाल सामान्यतया हेर्दा तराई जलमग्न भएर हिमाललाई असर पर्दैन, हिमालको हिउँ पग्लेर तराईलाई असर पर्दैन भन्नेलाई पर्छ भने हिमाली क्षेत्रमा हिउँ पग्लँदा तराई क्षेत्रमा डुबान, बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टि जस्ता समस्याहरू हामी राष्ट्रिय अनुकूलन योजना निर्माण गर्दाखेरि तपाईँहरूको आफ्नो स्तरमा कस्ता समस्याहरू योजनालाई कार्यान्वयन योग्य बनाउनमा प्रदेश नम्बर 2 र यस कार्यक्रममा यहाँहरूको सौहार्दपूर्ण उपस्थिति रहेकोमा।
धन्यवाद ओली सर। अब आजको यस कार्यक्रममा हामीले मोरलेस योजना उप हामीले छलफल गर्नेछौँ र टिममा पनि ग्रुपमा पनि काम गर्नेछौँ। त्योभन्दा सरकार उद्योग पर्यटन तथा वन मन्त्रालय भू संरक्षण अधिकृतको रूपमा र आजको यो कार्यक्रमको सञ्चालकको रूपमा।
हामीहरू धेरै प्रारम्भिक अवस्थामा छौँ। यहाँ सङ्घीय वन मन्त्रालयका प्रतिनिधिजी पनि यहाँ आउनुभएको छ। उहाँ मार्फत म के आग्रह गर्न चाहन्छु, निश्चित रूपले सबैभन्दा यो देशमा 7वटा प्रदेश हो, त्यो सातै प्रदेशमध्ये जुन छुट्याइएर जुन उच्च जोखिममा छ जिल्लाहरू, त्यही उच्च जोखिममा रहेका जिल्लाहरूलाई छुट्याइएर हामी त धेरै लड्यौँ, धेरै आन्दोलन गऱ्यौँ। त उच्च जोखिममा रहेका जिल्लाहरू जुन 8वटा जिल्ला छ यो प्रदेशको, त्यसैलाई मिलाएर यो प्रदेश बनाइदिएको हो। वास्तवमा यो प्रदेश पूर्व वक्ता महानुभावले भन्नुभयो, उच्च जोखिमको कुरा गर्नुभयो। वास्तवमा यो सातै प्रदेशमा यो प्रदेश यस्तो प्रदेश हो कि उच्च जोखिम विभिन्न विभिन्न कारणले गर्दा यो उच्च जोखिममा छ। र यो आवश्यकता वास्तवमा भन्नु हो भने जुन राष्ट्रिय अनुकूलन योजना तयारको लागि जुन आज यो गोष्ठी भइरहेको छ, यो छलफल भइरहेको छ, सबभन्दा बढी यही प्रदेशको लागि चाहिएको छ, यही प्रदेशको जनताको लागि चाहिएको छ। उहाँले भन्नुभयो रमेशजीले कि यो प्रदेशको अहिले यस्तो अवस्था चलिरहेको छ कि वास्तवमा विगत 76मा पनि आउनु भएको थियो र अहिलेसम्म उहाँ पनि मसित भेटघाट भएको थियो र आज पनि उहाँ आउनुभयो र त्यही मन्त्रीलाई हेर्नुभयो, उद्योग पर्यटन वन मन्त्रीलाई। यो वास्तवमा भन्नु हो भने यो प्रदेशको लागि जुन किसिमले गर्नुपर्ने थियो त्यो भइरहेको छैन, किनकि त्यसको उदाहरण छ। म भन्न चाहन्छु, म पटक पटक भनेको छु, यो प्रदेशलाई जुन हेर्ने नजरिया हो विभिन्न दृष्टिकोणले, त्यसमा अहिले पनि त्यसको भेदभाव कायमै छ। विभिन्न दृष्टिकोणले त्यसको धेरै व्याख्या नगरौँ। एकचोटि कुरा आएको थियो, अहिले पनि त्यो प्रक्रिया अगाडि बढिरहेको छ। प्रदेश सरकार हो, देशमा संविधान छ, संविधानमा एउटा कुरा लेखेको छ, तर संविधान विपरीतको काम सङ्घीय सरकारले गरिरहेको छ। त्यसैको लागि प्रदेश सरकारले मुद्दा पनि हालेको छ। अहिले पनि त्यो मुद्दा निशुको अवस्थामा छ सागरनाथको लागि। सागरनाथको अवस्था हेर्नुहोस्, म पत्रकार मित्रहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँ एकचोटि गएर त हेर्नुहोस् त सागरनाथको अवस्था। अहिलेसम्म जुन दिनदेखि म मन्त्री भएको छु, यो देशमा सङ्घीयता आएको छ, अहिलेसम्म सङ्घीय सरकारले हाम्रो कब्जा हो, यो सागरनाथ जुन जङ्गल हो त्यो हाम्रो हो भनेर त भनिरहेको छ, तर त्यहाँ त्यसको संरक्षण सम्वर्धनको लागि अहिलेसम्म त तपाईँको 5 रुपियाँ दिएको छैन। प्रदेश सरकारले पैसा दिन्छ, दुईचोटि हामीले 1-1 करोड रुपियाँ पठाइदियो, यसपालि हामीले 1 करोड रुपियाँ राखेको थिएँ। अब एउटा ऐन के बनाइदिएको छ, त्यो सङ्घीय जुन सङ्घीय सरकारको मातहतमा जुन कार्यालय छ त्यसमा प्रदेश सरकारले पैसा दिन पाउँदैन। त्यसको सहमतिको लागि हामीले सागरनाथलाई भनेका थियौँ, तपाईँ सहमति लिएर आउनुहोस्, त्यसको संरक्षण सम्वर्धनको लागि हामी पैसा दिन्छौँ, 1 करोड रुपियाँ छुट्याएको छौँ। त्यसको सहमति पनि दिएन कि प्रदेशको पैसा तिमी नल्याऊ।
र म पनि तपाईँको 5 रुपियाँ नदिने। के गर्न खोजेको हो संघीय सरकारले? कस्तो अवस्था हुन्छ? यो सागरनाथ वन भनेको प्रदेश नम्बर 2 को मुटु हो। यदि त्यो रहेन भने के अवस्था हुन्छ? यहाँको जलवायु परिवर्तनको अवस्था के हुन्छ? उहाँ दानीकान्तजीले भन्नुभयो, धेरै राम्रो कुरा भन्नुभयो के त्यसको असर जनकपुर त परेकै छ, तर 8 जिल्लामा के पर्दैन सागरनाथको? त्यसको प्रभाव अरू जिल्लामा पर्दैन? त्यसको जिम्मेवारी कसले लिने? त्यति मात्रै होइन, सागरनाथको मातहतमा रहेको जग्गाहरू तपाईँको अहिले करोडौँको, यहाँ त भ्रष्टाचारको कुराहरू उठ्छ, तर कहिले पनि मैले हेरेको छैन। पटक पटक मैले उठाएको छु सागरनाथको मतलब के भन्छ कि जमिन मास्नको लागि करोडौँको त्यहाँको मतलब गिट्टी बालुवा त्यहाँ के हुन्छ तपाईँको बिक्री वितरण भइरहेको छ। 80 बिघामा पोखरी खनाएको छ, पोखरीको नाममा तपाईँको त्यहाँको गिट्टी बालुवा वितरण हुन्छ, बिक्री हुन्छ। नगरपालिकाले, बागमती नगरपालिकाले गरिरहेको छ। संघीय सरकारका अर्थ मन्त्रालयले त्यसको दुरुपयोग गर्नको लागि त्यो पैसा दिइरहेको छ। त्यो प्रत्यक्ष प्रमाण छ। त्यो भ्रष्टाचारी होइन, भ्रष्टाचार होइन। त्यसको कुरा कसले उठाइदिने, कसले भनिदिने, त्यो कुरा कसले सुन्ने? त्यति मात्रै होइन, तपाईँहरूले हेर्नुभयो होला, राम नरेशको प्रदेश नम्बर 2 को वन मन्त्रीको त्यो निजगढमा पुतला जलाइएको थियो। किन? मैले के गरेका थिएँ, के अपराध गरेका थिएँ? मैले यति मात्रै भनेको थिएँ, अन्तर्राष्ट्रिय विमानस्थल त्यो प्रदेशमा बनोस्, त्यो राम्रो योजना हो, तर प्रदेश सरकारसँग समन्वय गरेर बनोस्। कति आवश्यकता छ जग्गाको, त्यो जग्गामा भएको जङ्गल यदि कटान हुन्छ भने त्यो हामीहरू त्यसको लागि एकदम सहज स्वीकार गर्छौँ। अनावश्यक नाम एउटा के छ कि नाम बडा दर्शन छोटा, यति सानो मुलुकमा त्यति ठुलो प्रोजेक्ट हुन्छ र जङ्गल मास्नको लागि त्यो मैले भनेको थिएँ, अरू केही भनेको थिएन। त्यो प्रदेश सरकारसँग त्यो कति आवश्यकता हो त्यो अन्तर्राष्ट्रिय विमानस्थलको, त्यो होस्, त्यो राम्रो कुरा हो, राम्रो योजना हो, हामीले भनेका थियौँ। अनि हाम्रो पुतला जलाइयो। त्यति मात्रै होइन, अहिले पनि एउटा कुरा आएको छ। अहिले यही प्रदेशमा बर्दीबासमा एउटा कुरा आएको छ, के भन्छ उसको, मेडिकल कलेजको कुरा आइरहेको छ। 1000 बेडको बन्छ। भन्नुहोस् त बाबु, कति राम्रो काम हो यो, जन जन्मलाई यो खुसी बनाउँछ। तर अर्को पार्ट यदि हेर्नुहुन्छ भने बिचमा राजमार्ग कति होला, कति मिटर चौडा होला हो, सचिव 50 मिटर होला। अब 50 मिटरको रोड छ है, राजमार्ग 50 मिटरको रोड छ। 50 मिटर रोडको उत्तर छेउको प्रकृतिको जङ्गल छ, सालकाठको जङ्गल छ, त्यहाँ मेडिकल कलेज बन्ने। र त्यहीमा 50 मिटरको छेउमा दक्षिणतर्फ मसलाको जङ्गल छ। के भन्छ त्यसको, मसलै नै भन्छ, मसलाको जङ्गल छ। अरे प्रदेश सरकार चाहियो भने या कुनै व्यक्तिले चाहियो भने त्यस्तो मसलाको जङ्गल त 5 वर्षमा त के भन्छ कि मतलब बनाइदिन्छ। छ कसैको क्षमता? प्रदेश सरकारले जुन दिनदेखि म मन्त्री भएको छु लाखौँ वृक्षारोपण गरिसकेका छौँ र यसपालि पनि हाम्रो मन्त्रालयले 10 मिलियन भन्नाले 1 करोड बिरुवा वृक्षारोपण गर्छौँ यसपालि लक्ष्य लिएका छौँ। यो प्रदेश सरकारले नीति कार्यक्रममा हामीले ल्याएका छौँ। म जस्तो त यो कति मन्त्री जान्छ कति मन्त्री आउँछ, तर त्यस्तो बर्दीबासको जङ्गल बनाउन सक्छ? प्रकृतिको जङ्गल कसैले बनाउन सक्छ? म यति वृक्षारोपण गरिदिन्छु, गर्नुहुन्छ, त्यो सही कुरा हो, त्यो राम्रो कुरा हो, गर्नु पनि पर्छ। प्रत्येक पालिकाले गर्नुपर्छ, प्रत्येक व्यक्तिले गर्नुपर्छ, आफ्नो जीवनको लागि गर्नुपर्छ। तर प्रकृतिको जङ्गल मास्नु होइन। विभिन्न नाममा के त्यसमा स्वार्थ छ? मैले बर्दीबासमा भनेको थिएँ, संघीय सरकारका प्रतिनिधि, प्रदेश सरकार र स्थानीय सरकारको प्रतिनिधि बस्नुपर्छ, तिनै तहको बिचमा छलफल हुनुपर्छ, बर्दियैबासमा बन्नुपर्छ, त्यो अन्य ठाउँमा लानु हुँदैन। तर त्यहाँ पनि त ठाउँ होला नि, त्यो प्रकृति जङ्गल नमासेर संघीय सरकारका प्रतिनिधि हुनुहुन्छ, मेरो कुरा त्यहाँ सुनाइदिनु होला, म निवेदन गर्न चाहन्छु। म चाहन्न कि यो प्रकृतिले बनाइदिएको जङ्गल कुनै कुनै प्रधानमन्त्रीले, कुनै सरकारले त्यो जङ्गल बनाइदिएको होइन। वास्तवमा भन्नुभयो भने त्यो त प्रकृतिले बनाएको, यही सत्य कुरा हो। र प्रकृतिको जङ्गललाई मास दिने कुनै एउटा विकासको नाउँमा विकास गर्नको लागि त ठाउँ छँदैछ, त्यही बर्दिवासमा ठाउँ छ, त्यहाँ बनोस् न, स्वागत गर्छौँ, ठुलो माला लगाउँछु, कति किलोको माला चाहियो हामी जनकपुरबाट लिएर जान्छौँ, त्यहाँ माला लगाउँछु, पहिला माला हामीहरूको नै हुन्छ। तर जङ्गल मास्ने, प्रकृतिको जङ्गल मास्ने, आफ्नो स्वार्थमा त्यसको इर्दगिर्दमा त्यो आफ्नो जग्गा खरिद गर्ने, अनि त्यही ठाउँ राम्रो हो, त्यसको आइए के भन्छ कि त्यसको भएको छ, त्यस उसले धेरै राम्रो यो मतलब यो कार्यक्रम हो। तर एउटा कहावतमा छ कि मञ्चको कुरा एउटा हो र मनको कुरा एउटा हो, त्यो हुनु हुँदैन। अब देश संघीयतामा गइसकेको छ, एकीकृत शासन अब केन्द्रको मात्रै होइन, त्यसले देश संघीयतामा गइसक्यो, प्रदेश सरकारको निर्माण भइसकेको छ, स्थानीय सरकारको निर्माण भइसकेको छ। हामी चाहन्छौँ कि छलफल गरौँ र देशको हितमा, प्रदेशको हितमा, जनताको हितमा हामीहरू काम गरौँ, मिलेर काम गरौँ। त्यसको लागि प्रदेश सरकार तयार छ।